धर्म, शिक्षा र साहित्यको सङ्गम मञ्जरी.com।
नमस्कार। नेपाली साहित्यका एक होनहार प्रतिभा, वरिष्ठ साहित्यकार, गीतकार तथा राष्ट्रकवि माधव प्रसाद घिमिरेको केही दिन अगाडि निधन भएको छ। आज उहाँको 13औं पुण्यतिथिको अवसर पारेर हामीले उहाँको संक्षिप्त जीवनीको बारेमा तपाईहरूलाई जानकारी गराएर वरिष्ठ साहित्यकार तथा राष्ट्रकवि माधव प्रसाद घिमिरेलाई स्मरण गर्ने जमर्को गरिरहेका छौँ। लागौँ उहाँको यो छोटो संक्षिप्त जीवनीतर्फ।
माधव प्रसाद घिमिरे स्वच्छन्दतावादी भावधारा र परिष्कारवादी शैली भएका कुशल नेपाली साहित्यकार, कवि र गीतकार हुन्। उनी बाल्यावस्थादेखि नै निरन्तर रूपमा नेपाली साहित्यका कविता, खण्डकाव्य, गीतिनाटक, कथा, अनुवाद, लेख, प्रबन्ध जस्ता अनेकौं विधा उपविधाहरूमा निरन्तर कलम चलाउँदै आएका बहुमुखी प्रतिभा हुन्। प्रकृतिका अनेकन विविध पक्षहरूलाई आफ्ना जीवन्त रचनाहरूमा समावेश गर्दै जीवनलाई नै प्रकृति सापेक्ष ढङ्गबाट व्याख्या गर्ने उनका लेखाइहरू दीर्घ साधनाले भरिएका छन्। माधव प्रसाद घिमिरेले विक्रम सम्वत 1992 सालमा गोरखापत्रमा आफ्नो कविता छपाएका थिए। माधव प्रसाद घिमिरेको जन्म विक्रम सम्वत 1976 साल असोज महिनाको 7 गते लमजुङ जिल्लाको पुस्तुन गाउँमा भएको थियो। जन्मिएको 3 वर्षमा नै उनकी आमाको स्वर्गारोहण भएको थियो। उनी 6 वर्षको हुँदा अक्षर चिनेका थिए। उनले 9 वर्षको हुँदा मात्र गाउँको फुले बाबासँग पञ्चाङ्ग अध्ययन गरे। 11 वर्षको उमेरमा घर छोडेर दुराडाँडा, लमजुङ जिल्लाको दुराडाँडा गाउँको संस्कृत पाठशाला हुँदै काठमाडौँको रानीपोखरीमा रहेको संस्कृत प्रधान पाठशाला र तीनधारा संस्कृत पाठशालासम्म आइपुग्दा उनले प्रथमा उत्तीर्ण गरेका थिए। त्यसपछि अध्ययनका लागि उनी बनारस पुगे। घिमिरेले भारतको बनारसमा विश्वविद्यालयबाट सर्वदर्शन शास्त्रीसम्म अध्ययन गरेका छन्। माधव प्रसाद घिमिरेको काव्यिक यात्राको पहिलो कृति नवमञ्जरी विक्रम सम्वत 1994 सालमा प्रकाशित भएपछिको यात्रा निरन्तर बगिरहेको छ। गौरी राष्ट्रकवि माधव घिमिरेद्वारा लेखिएको शोक काव्य हो, जुन निकै चर्चामा रहेको छ। साझा प्रकाशनले विक्रम सम्वत 2015 सालमा प्रकाशित गरेको यस काव्यमा 12 उपशीर्षकमा लेखिएका कविताहरू सङ्ग्रहित छन्। माधव प्रसाद घिमिरेका नवमञ्जरी, गौरी, मालती मङ्गले, हिमाल पारी हिमालवारी, राजेश्वरी, इन्द्रकुमारी, राष्ट्र निर्माता, किन्नर किन्नरी, चारु चर्चा, आफ्नो बाँसुरी आफ्नै गीत लगायतका विभिन्न गीत, नाटक, कविता, कथा लगायत विभिन्न विधाहरूमा कलम चलाएका छन्। राष्ट्रकवि माधव प्रसाद घिमिरेले साहित्यका विभिन्न विधाहरू लगायत गीतमा पनि कलम चलाएको पाइन्छ। उनको गाउँछ गीत नेपाली एकदमै चर्चामा रहेको राष्ट्रिय गीत हो। यस सँगसँगै फुलको थुङ्गा बगेर गयो, आजै र राति के देखे सपना लगायतका गीतहरू पनि निकै चर्चामा रहेका छन्। उनी विक्रम सम्वत 2014 सालमा नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको सदस्य भएपछि आजीवन सदस्य, उपकुलपति, कुलपति भएर प्रज्ञा प्रतिष्ठानमा लामो समयसम्म सक्रिय रहेका थिए। राष्ट्रकवि माधव प्रसाद घिमिरेलाई विक्रम सम्वत 2067 सालमा पद्मश्री साधना सम्मान पुरस्कार प्रदान गरिएको थियो। त्यसैगरी विक्रम सम्वत 2075मा महाउज्ज्वल पदकबाट समेत सम्मानित गरिएको थियो। 2054 सालमा हिमाल पारी हिमालवारीका लागि साझा पुरस्कार प्राप्त गरेका थिए भने विक्रम सम्वत 2058 सालमा चारु चर्चा निबन्ध सङ्ग्रहका लागि साझा पुरस्कार प्रदान गरिएको थियो।
यसरी नेपाली साहित्यमा निकै ठुलो योगदान रहेका राष्ट्रकवि माधव प्रसाद घिमिरेको 2077 साल भाद्र महिनाको 2 गते मङ्गलबार 101 वर्षको उमेरमा निधन भएको छ। अब राष्ट्रकवि घिमिरे हाम्रो समक्ष नरहे पनि उहाँका साहित्यिक लेख रचनाहरू, उहाँको विचार, उहाँको भावना हामीसँग सदैव जीवित रहनेछ। उहाँको पनि स्वर्गमा आनन्दपूर्वक बास होस्। राष्ट्रकवि माधव प्रसाद घिमिरेप्रति हार्दिक श्रद्धा सुमन।